दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। हाम्रो साथमा फेरि पनि हुनुहुन्छ तपाईँ र मैले चिनेको सर गोकर्ण उप्रेती सर हुनुहुन्छ। मृत्युदण्ड नागरिक अभियान नेपालबाट हुनुहुन्छ उहाँ र धेरै वर्ष भयो उहाँले यस सम्बन्धी अभियान गरेर हिँड्नुभएको। र आज हामी फेरि केही लेटेस्ट कुराहरू गर्न खोजिरहेका छौँ, जुन अहिले घटना घटिरहेको छ सुनसरीमा जे घटना घट्यो र त्यसपछि जो एकजना मुस्लिम अभियन्ता सिस्टर हुनुहुन्छ जसको नाम हो रबिना खातुन, उहाँलाई चाहिँ केही हिन्दू सम्राट सेनाबाट चाहिँ अलिकति धाक धम्की आएको, ह्यारेसमेन्ट भएको, त्यसपछि बलात्कारको कुराहरू, त्यसपछि अश्लील नग्न तस्बिरहरू, भिडियोहरू रिलिज गराउँछौँ हामी एआईबाट बनाएर भन्ने कुराहरू उहाँले गर्नुभएको छ अरे भन्ने सुनेका छौँ। र अहिले यो वेदिका केसी र राधिका दासीको बिचमा जे जति भयो यसको लेटेस्ट अपडेट उहाँबाट लिन प्रयास गरौँ। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
फेरि पनि हाम्रो च्यानलमा हजुरलाई स्वागत गर्न पाउँदा खुसी लागेको छ। अहिले यो सुनसरी र अहिले जुन अहिले यो मुस्लिमहरूको बिचमा विशेष गरी अघि मैले जुन सिस्टरको नाम लिएँ, तपाईँ चिरपरिचित हुनुहुन्छ, सुनसरीको घटनालाई कसरी लिनुहुन्छ? 10 जना हिन्दूहरूलाई गोली ठोकियो र एकजनाको मृत्यु भयो भन्छन् नि।
यो चाहिँ तपाईँको धर्मको नाममा राजनीति गरेको हुन्। त्यहाँ दुवै धर्म समुदायहरू पीडित देखेको छु, दुवैजना एक आपसमा पीडित छन्। यहाँ चाहिँ एउटा केही राजनीति गर्छु भन्ने व्यक्तिहरूले राजनीति गरेका हुन्, यो बिचमा जनताको बिचमा राजनीति गरेर आगो बालेर छोडेको हुन् अनि एकले अर्कोलाई पाएसम्म लखटिरहेका छन्। मैले हो एकदम दुःखको साथ, म हिन्दू भए तापनि मलाई एकदमै दुःख लागेको छ। म हिन्दू हो, मेरो धर्म भनेको सनातनी हो। मैले कुनै पनि धर्मको विरोध गर्न हुँदैन, गर्न खोजेको होइन, गर्दिनँ पनि। जुनै समुदायले भए पनि तपाईँको त्यसरी घर जलाउनु हुन्थ्यो, घर चाहिँ घरै जलाइदिएको रहेछ। त्यो हेर्दाखेरि एकदमै हृदय विदारक छ, एकदमै दुःख लागेको छ। धर्ममा यसरी राजनीति गर्नु हुन्थ्यो, यो नेताहरूबाटै चाहिँ यस्तो घटनाहरू घटिरहेको छ। यसको जिम्मा राज्यले लिनुपर्छ।
यो राजनीतिक बाट भएको
अनि खुल्ला खुल्ला छ त, देखिरहेको छ त, सुनिरहेको छ त, बुझिरहेको छ त। अनि घरै जलाउन लाउनु त एउटा समुदाय युज गरेर अर्को समुदायलाई चाहिँ घरै जलाउँदाखेरि मुखदर्शक भएर बस्न हुन्छ त राज्य? के किन बसिरहेछ त? भलै हिन्दूलाई गरे पनि, भलै मुस्लिमलाई गरे पनि, जो भयो नि नेपाली हो नि, होइन र? नेपाली पऱ्यो नि, होइन र? छाती चौडा गरेर पो हेर्नुपर्छ। एउटा जातमा एउटा धर्ममा विशेषमा गएर चाहिँ अल्मलेर हुन्छ त? यो के गरेको त? यही हो बुद्धिजीवी भनेको। राज्यले गर्न पर्ने काम यही हो, सबैलाई समान गर्नु पर्दैन। होइन, धर्ममा जातमा किन राजनीति गर्छ के? हो यो राजनीति गरेको उपहास हो नि त। यो धेरै दिनैबाट यिनीहरूले द्वन्द्व चर्काउन खोजिरहेको छ कि
होइन। यो त तपाईँको के देखियो भन्दाखेरि हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा अतिवादीपन देखाइसकेपछि चाहिँ मुस्लिमहरूले यो जिहादीपन देखाएको हो भन्न खोजिरहेका छन् नि त अहिले त।
होइन, त्यो त्यही त दुइटैलाई उचालिदियो
कि हेर्दै गर्दाखेरि यो जिहादीपन कस्तो लाग्यो? यसले जिहाद जन्माउने डर त छ नि।
ए बाबा,
अहिले काठमाडौँमै तपाईँ बसेकै एरियामा पनि जिहादहरू जन्मियो भने अब यो देश चाहिँ तपाईँको तालिबानले होइन तामिल टाइगर्सहरूले लाने भयो त।
ए सर, त्यतातिर नजाउँ न। जो भयो नि हामी नेपाली हो।
नेपाली त
सुन्नु, नेपाली हुन पर्थ्यो। जुनै धर्मले पनि भन्न खोजे एउटै छ होइन? किन धर्ममा राजनीति गरेर जनतालाई उचाले के? जनतालाई उचालेपछि अनि त्यहाँबाट पर्दैन त द्वन्द्व। ल दुईवटा तपाईँको गोरु पनि मेरो गोरु पनि फुकाइदिएपछि अनि जुत्दैन त। त्यो जो जुत्ने गोरुको दोष होइन नि त, जुदाउनेको दोष हो नि त। यहाँ त जुदाएको छ भने किन मान्नुहुन्न? जो मरे पनि नेपाली मऱ्यो कि यहाँ, जो मारे पनि नेपाली मार्यो, नेपाली मार्न खोजिरहेछ, मारिरहेछ कि, त्यसको फाइदा लिने राजनीति गर्ने व्यक्तिहरूले चाहिँ यसरी लिनुहोस् न, धर्ममा नजाउँ के। सबै धर्मले भन्न खोजे एउटै छ। धर्मको पालना कसले गर्यो त? कुन समुदायले गर्यो त? उचालिदिने, औँला हालिदिने, दुइटालाई औँला हालिदिने, तपाईँको रन्काइदिने, राता राता आँखा बनाएर पठाइदिने, अन्त त्यहाँ त हान्छ, मर्छ। अनि उनीहरू चाहिँ गइको आँसु झार्ने, यो समुदाय र त्यो समुदाय भनेर, यो जात र त्यो जात भनेर। हो यो नै भएन के।
अहिले तपाईँको यो काठमाडौँ भ्यालीमा भन्दा पनि, पोखरा भ्यालीमा भन्दा पनि, ललितपुर भक्तपुर भन्दा पनि, सिन्धुपाल्चोक लगायत काठमाडौँ वरिपरि रहेका जिल्लाहरू भन्दा पनि अहिले तराई एरियामा चाहिँ यो धार्मिक द्वन्द्व दिनानुदिन बढिरहेको अवस्था छ होइन। गत वर्ष चाहिँ तपाईँले हेर्नुभयो भने हिन्दूहरूले मुस्लिमहरू र क्रिस्चियनहरूको माथि ज्यादती गरेका थिए 1-2 वर्ष अगाडिसम्म, तर यो वर्ष चाहिँ अलिकति त्यसले कोल्टो फेरेको छ। र तपाईँले हेर्नुभयो भने अहिले मुस्लिमहरू पनि अलिकति उग्र भएका छन् त्यो व्यवहार सहन नसकेको कारणले गर्दाखेरि। र तपाईँलाई थाहा छ गत हप्ता मात्र हर्क सम्पाङलाई जनकपुर मन्दिरमा जान निषेध गरिएको थियो।
उनीहरूको अभिव्यक्तिको कारणले हो नि त, अभिव्यक्ति देख्नु भएन क्या?
त्यो अभिव्यक्ति दिएको अभिव्यक्तिले तपाईँ र मलाई मन्दिरमा जान त रोक्दैन होला नि।
त्यही त म भन्दैछु तपाईँलाई, पटक पटक भन्दैछु कि यहाँ जुनै पनि समुदायमा अतिवादी छन् के, यी दुईवटा अतिवादी पसेर जनता उचालिदियो, भड्काइदियो के, अतिवादीहरूको कारण हो नि त यो त हो। मुस्लिमको नि आफ्नै नियम छ, धर्म छ, हिन्दूको पनि छ, दुइटैलाई उचालिदियो। हामी त यस्तो होइन, हाम्रो धर्म यस्तो होइन, हामीले त यस्तो सहन हुँदैन भनेर नेपाली नेपाली लडाइदियो कि नेपाली नेपाली जुधाइदियो यहाँ। अनि विशेष गरी तराईमा तपाईँको अलिकति मुस्लिम होस् या हिन्दू होस् अलि अतिवादीहरू छन् के, बुझ्नुभयो नि? अतिवादीहरूले खेलिदिए के, नेपाली जनताले बुझेनन्, लड्नुपर्छ मेरो धर्म मासिन आँट्यो भन्ने बनाइदिए। अब आफ्नो धर्म आफ्नो मातृभूमिको लागि त जो पनि लड्ने भए लड्छ नि त।
कुनै एउटा धर्मले नै मेरो यो मातृभूमि भयो भन्ने खोजिरहेको छ। हिन्दूहरूले मात्र हाम्रो मातृभूमि भनिरहेका छन्, यो क्रिस्चियनको मातृभूमि होइन, यो बुद्धिस्टको मातृभूमि होइन, किराँतीहरूको मातृभूमि होइन, यो सिखहरूको चाहिँ मातृभूमि होइन र नेपाली मुस्लिमहरूको चाहिँ मातृभूमि होइन र यो
होइन, सबै समुदायको मातृभूमि हो, दलितको पनि मातृभूमि हो, जनजातिको पनि मातृभूमि हो, बाहुन छेत्रीको पनि मातृभूमि हो, हिन्दूको पनि हो, क्रिस्चियनको पनि हो, मुस्लिमको पनि हो, सबैको हो, होइन भनेकै छैन। तर एउटा त्यस्तो खालको तत्त्व आयो कि नेपाली नेपाली विभाजित गरिदियो कि विभाजन गरिदियो कि लडाइदियो, त्यस्तो खालको तत्त्व छिर्यो के,
तत्त्व छिर्यो भन्दै गर्दाखेरि अस्ति मुस्लिमहरूको होइन, तपाईँलाई थाहा कपिल वस्तुमा चाहिँ कति हो 100 अथवा 1000 सिक्का चाहिँ पत्ता लगाइयो जुन मुस्लिम समुदायको हो भनेर पत्ता लगाइयो।
राजनीतिको नाममा छिराइदियो के।
भन्न खोजेको इतिहासले के देखाउँछ भन्दाखेरि चाहिँ एउटा त्यो चाहिँ उत्खननले देखायो। इतिहासले के देखाउँछ भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाहभन्दा पहिले पनि मुस्लिम थियो, क्रिस्चियन थियो, किराँतीहरू थिए भन्ने कुरा देखाउँदा देखाउँदै पनि अब हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो देशलाई हिन्दूको मात्र बनाउनु पर्छ भनेर चाहिँ अस्ति हर्क साम्पाङमाथि लाचार व्यवहार भयो नि त, सौतेनी व्यवहार भयो।
त्यो तपाईँले कसरी हेर्नुभयो, त्यो कुन कुन व्यक्तिले कसरी हेऱ्यो, त्यो हेर्नेको आँखामा भर पर्छ, फरक पर्छ है। हामीले देख्दाखेरि त हर्क साम्पाङले पनि तपाईँको अतिवादी कुराहरू गरेको छ त।
के गरेथे त उनले, के भनेको थिए जसको कारणले तपाईँ पनि दुखित हुनुभयो?
आर्यन सुन्नु सुन्नु, म कुनै जात म होइन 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 म होइन होइन म कुनै जात
तपाईँलाई पनि अहिले रगत तातेर आएको जस्तो देखिन्छ है अहिले तपाईँलाई पनि। अहिले हर्क आयो भने तपाईँले नि मुडोले हान्नु जस्तो देखियो अहिले।
होइन होइन म विचारको लडाइँ लड्ने मान्छे हो। म त्यो भक्तिको बस्तीमा भक्ति ग्रुपमा कारवाही गर्नुपर्छ भन्ने व्यक्ति म हुँदै होइन होइन। म विचारको लडाइँ लड्न आएको, विचारबाट माथि बढ्नुपर्छ। हामीले अतिरञ्जित गर्न हुँदैन नि त। उहाँ एउटा आर्यन राई भन्ने उहाँको सांसद हो, उहाँले चाहिँ कुनै बेला कालखण्डमा कहिले बोल्नुभयो के बोल्नुभयो थाहा छैन। गोरुको चाहिँ मासु काटेर खानुपर्छ भनेर खाए, 1-2 वर्ष अगाडि तपाईँको च्यालेन्ज देखाएर खाए।
होइन, राई लिम्बू मगर तामाङहरूको रीतिरिवाजमा त पुरा पर्वतकालदेखि नै उहाँहरूले चाहिँ गाई र गोरुका मासुहरू, अरू पशु प्राणीका मासुहरू खराएका, त्यसपछि जराएका, अनि त्यसपछि ताल पऱ्यो भने बाघ भालुका नि मासु खाइरहेका छन् नि उनीहरूले चाहिँ होइन। जङ्गलमा उनीहरू चाहिँ हन्ट गरेर खाने व्यक्तिहरू उनी त।
ल ठिक छ, ल ल मैले बुझेँ।
अनि अहिले जबरजस्ती आएर चाहिँ यो एक प्रकारको चाहिँ हाम्रो आफ्नै कानुन बनाउनु पर्छ भनेर हिन्दू अतिवादीहरूले चाहिँ उहाँहरूमा रोक लगाइरहेका छन्।
होइन होइन त होइन होइन त्यो स्पष्ट कानुनमा किन नलेखेको, संविधानमा किन नलेखेको त? लेख्नु पर्थ्यो त, लेखेर खानु नि, लेखेर त्यो भएपछि विवाद हुँदैन नि। हामीले कसैलाई समेटेको होइन कि कसै पनि तपाईँको चाहिँ एकाग्री भएर लागेको होइन। संविधानमा काटेर खान पाउने लेख्नु पर्दैन त। हिजो तिमीहरूले बनाएको होइन संविधान, होइन? त्यहाँ मुस्लिम पनि थिए होइन, त्यहाँ दलित पनि थिए होइन, जनजाति पनि थिए। कसको के हेरेर चाहिँ ढ्याप ढ्याप गरेको त संविधान बनाउँदाखेरि चाहिँ संविधानमा नलेख्ने, अनि संविधान विपरीत गएपछि बोल्दैन त, बोल्नु परेन जो कोहीले भयो नि। मैले संविधान विपरीत बोलेँ भने गरेँ भने मलाई कारबाही हुँदैन, कानुन हुँदैन
त्यही गल्ती भयो भनेर पछिल्लो समयमा चाहिँ नेपालको राष्ट्रिय जनावरलाई चाहिँ कसलाई बनाउनु पर्छ भन्दाखेरि चाहिँ गैँडालाई बनाउनु पर्छ भन्ने कुरा पनि आयो नि।
होइन। त्यही पनि संविधानमा गर्नु नि त, गर्नु पर्थ्यो नि। अस्ति भर 10 वर्ष अगाडि बनेको संविधान होइन।
यसको विरोध गरे हो जानकी मन्दिरका सदस्यहरूले,
होइन हेर्नुहोस्, म मन्दिरमा, चर्चमा, म मस्जिदमा जाँदै जाँदिनँ। यी सब ढाँडथल हुन्, यी सब खोलौडेका हुन्, यी धर्मको नाममा राजनीति गरेका हुन्। साँच्चै धर्मले त के भन्थ्यो, हामी कोही कसैमाथि पनि आक्रमण गर्नु हुँदैन, कोही कसैलाई रुवाउन हुँदैन, गलत गर्नु हुँदैन, चोर्न हुँदैन, हत्या हिंसा गर्नु हुँदैन भन्थ्यो नि त। साँच्चै धर्म भएको मान्छे यो धर्मको नाममा खोलौडेका दलालहरू हुन् के। यिनीहरूमा जाँदै नजानुहोस्। यहाँभित्र राजनीति गर्ने, रोटी सेक्ने, एउटा न एउटा फन्डा त ल्याउनु पर्यो, चिन्नु पर्यो, सांसद त हुनु पर्यो, मन्त्री त हुनु पर्यो, कुरो त्यसो हो नि त।
रोटी सेकेर खाइरहेका छन् जानकी मन्दिरवालाहरूले पनि, हर्क साम्पाङवालाहरूले पनि, अरू पार्टीहरूले पनि, राप्रपाले पनि, हिन्दूवादीहरूले पनि, मुस्लिमवादीहरूले पनि।
मैले भन्दैछु 125 पार्टीले खाएका छन्, त्यसमा पनि मस्जिदवालाले पनि खाएका छन्, मन्दिरवालाले नि खाएका छन्, चर्चवालाले नि खाएका छन्, यी सब मिसनसहित आएका हुन्, खाना आएका हुन्।
हजुर, त्यसो भए बताइदिनुहोस्, अहिले जुन खातुनजीलाई चाहिँ हिन्दू सम्राट सेनाले जे जति गरिरहेको छ अथवा अरू समूहलाई शिव सेनाले जे जति गरिरहेको छ, मोसो दल्ने कामहरू, त्यसपछि धाक धम्की दिने कामहरू, साइबर ह्यारेसमेन्ट गर्ने कामहरू, यसप्रति चाहिँ हिन्दू सरकार अथवा यो सरकार किन सजग नभएको जस्तो लाग्छ तपाईँलाई?
अनि त्यो तपाईँ सजग हुने, त्यसको चाहिँ समाधान गऱ्यो भने राजनीति नै होइन, राजनीति गर्नु परेन भने राजनीति त गर्नु पऱ्यो नि त।
तपाईँले खातुनजीको भिडियो हेर्नुभयो कि भएन?
होइन, मैले मोटामोटी हेरेँ, होइन मलाई एकदम, होइन म एकदम दुःख लाग्यो।
उहाँलाई कस्तो लाग्यो? त्यो कुरा सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो?
म हिन्दू हो र पनि म ती मुस्लिम भए पनि, जो भए पनि, क्रिस्चियन भए पनि, ती पनि मेरै देशका दाजुभाइ हो, दिदीबहिनीहरू हुन्। उनीहरूमाथि अन्याय अत्याचार गर्न हुँदैन कोही कसैले पनि, कसैले पनि कसैलाई नगरौँ। यिनीहरूले त राजनीति गरेका छन्, यिनीहरूले लडायो, दाजुभाइ हो, आँखा खोल्नुहोस्, चेत खोल्नुहोस्, हामी नलडौँ, फोकटमा नमरौँ, कुकुर मराइ नगरौँ। लड्नु छ भने देश र जनताको झोला बोकेर मरौँ न, मर्नु नै छ भने मृत्युदण्डको नीति ल्याउँ न, साँच्चै हामीले धर्म मानिने हो भने। यस्तो वाहियात कुरामा लडेर आफू आफू लडेर हामीलाई कसले ठुलो भन्छ र? यहाँ त एउटा तत्त्व छिरिएको छ के, हामीलाई उचालिदिने, भाँडिदिने, आफ्नो भागमा हाल्ने, राजनीति गर्ने, खाइरहने। अनि यो समाधान भयो भने त राजनीति गर्न पाएन, बुझ्नु भएन कुरो त्यसो हो नि त,
भनेपछि यो समाधान नहोस्, झन् झन् यस्तो खालको विषय चर्कोस् र फाइदा होस् भन्ने केही एकाध समूह छ।
हो नि त। अनि उसो अनि यहाँ देश बन्यो भनेदेखि उनीहरूको राजनीति सिद्धिने छ, उनीहरूलाई त पीडा छ नि त, देश बन्न दिए छैन के। यहाँ देश बन्यो भने त कहाँ के अवस्था देखाउने?
होइन, जस्तो हिन्दू सम्राट सेनालाई के गर्नुपर्छ, अब शिव सेनालाई के गर्नुपर्छ?
होइन होइन
उहाँहरूकै कारणले गर्दाखेरि एकजना निर्दोष बहिनी जो हर्क सम्बन्धको पार्टीमा संलग्न हुनुहुँदो रहेछ, उहाँमाथि दिनदहाडै एट्याक भइरहेको छ, उहाँको आमालाई यो गरिदिन्छौँ, तँलाई बलात्कार गर्छौँ भन्ने समेतको खतरा भइरहेको छ, आत्महत्या गर्छौँ भन्दै थियो नि हिजो,
होइन होइन, त्यो पनि देखेको हो। अरू होइन, सुन्नु सुन्नु, त्यो पनि देखेको हो। हामीले एकातिर मात्रै हेर्नु होइन, कतै पनि तपाईँको लम्किन नै भएन, साइड लिएर बोल्न नि भएन, होइन, कतै सपोर्ट गर्ने कतै विरोध गर्न हुँदैन।
लम्किनु भएन।
हामीले जे देखेको छ तटस्थ यथेष्ट बोल्नुपर्छ। एउटा हिन्दूलाई तपाईँको छुरी रोपेको पनि देखियो, जसले गरे पनि जसलाई गरे पनि त्यो गलत भइरहेछ के। समग्रमा म त्यो भन्न चाहन्छु, यो धर्मलाई लिएर यस्तो गलत काम नगर्नु। कुन चाहिँ धर्मले काट भने र हान भने र घर जला भने र जुनै धर्मले गरे पनि सिकाए पनि गरे पनि त्यो गलत भएन। भगवान्ले त त्यो भने छैन।
होइन, त्यो वास्तवमा कसले जलाएको, कसले खुकुरी हानेको, कसले बन्दुक पड्काएको थाहा नै छैन यहाँ। तर जबरजस्ती मुस्लिमहरूमाथि दोष दिइरहेका छन्, जबरजस्ती तपाईँको यो रबिना खातुन र उहाँको श्रीमानमाथि दोष थोपर्ने काम भइरहेको छ र यो कुरालाई फेरि नेपाल सरकारले सम्बोधन गरिरहेको छैन, जसमाथि टेकेर चाहिँ अहिले उसले सम्बोधन अहिले चाहिँ फाइदा उठाइरहेको छ।
अनि यो थाहा पाउनु पर् होइन, थाहा छ, सुन्नु सुन्नु, त्यही त राजनीति, त्यही त राजनीति भन्न खोजेकै त्यही हो भने राजनीति गरिरहेको छ कि थाहा पाएर नि नथाहा पाए त यसको जिम्मा राज्यले लिनु पर्दैन भने, राज्य हाम्रो अभिभावक होइन भने यसको जिम्मा लिनु पर्दैन, किन लिए होइन त? मेरो प्रश्न त्यहाँ के, जो मऱ्यो नि नेपाली मऱ्यो, जो मार्यो नि नेपाली मार्यो क्या। यहाँ त यहाँ पुलिस मऱ्यो, पब्लिक मऱ्यो होइन कि, जो मऱ्यो नि नेपाली मरेन, मराउने काम भयो के? हामी चाहिँ लड्ने काम भयो कि पार्टीको नाममा लड्ने भयो, धर्मको नाममा लड्ने काम भयो।
होइन, उहाँ दिदीलाई जे गरिया छ उहाँ दिदीलाई जे गरियो जे भनियो त्यो समूहलाई के गर्ने त? अब नेपाल सरकारले के गर्ने, तपाईँले के गर्ने?
कानुन अनुसार होइन, सत्य तथ्य छानबिन गरेर कानुन अनुसार दोषीलाई कारवाही गर्नु पर्यो र आइन्दा यस्तो नगर्ने शर्तमा माफ मगाउनु पर्यो। जुनै समुदायले गरे पनि, जसले गरे पनि, जो मऱ्यो नि नेपाली मऱ्यो क्या। यहाँ एउटा धर्म विशेष, एउटा समूह विशेषको कुरा रहेन। जो मऱ्यो नेपाली मऱ्यो, नेपालीलाई चोट पर्यो, नेपालीले नेपालीलाई मार्न लगायो क्या। यहाँ एउटा त्यस्तो तत्त्व छिर्यो राजनीति गर्नलाई। हामीले हामीलाई मारिरहेको छौँ, आफ्नो खुट्टामा आफै बञ्चर हान्यौँ क्या, धर्मको नाममा, जातको नाममा, राजनीतिको नाममा। म पटक पटक यो भनिरहेको छु कि खुद्रामा कुरा नगरौँ कि, यथार्थ कुरो त यो हो नि त, भएको कुरा त यो हो नि त। यहाँ राजनीति गर्नलाई नि गलत गरिदिने के, आगो झोस्दिने, म समुदायमा तपाईँको औँला हालिदिने, तपाईँको झोस्दिने आगो हो, अनि दुइटैलाई तपाईँको आवेगमा आउने बनाउने,
अहिले यता सुन्नु न, हिन्दूले मुस्लिमले एट्याक गर्ने, हिन्दूले क्रिस्चियनले एट्याक गर्ने भइरहेको अवस्थामा अब अहिले चाहिँ एट्याक गर्ने हिन्दूहरूमाथि एउटा डिफेन्स लिनुपर्छ, प्रतिरक्षा गर्नुपर्छ भनेर मुस्लिमहरूले पनि अहिले चाहिँ एक प्रकार जिहादीपन देखाउन थालिसके होइन। अब अर्को कुरा के छ भन्दाखेरि मुस्लिम क्रिस्चियनहरूले भोलिको दिनमा, यता सुन्नु न, भोलिको दिनमा चाहिँ क्रिस्चियनहरूले क्रुसुएट नगर्लान् भन्न सकिँदैन यो कुरा गरेर।
अनि वाद भएपछि प्रतिवाद त भइहाल्छ नि, सकिँदैन
अर्को कुरा चाहिँ हिन्दू हिन्दूको बिचमा पनि यहाँ चाहिँ कोलाहाल मचिएको देखियो। अस्ति तपाईँलाई थाहा छ नि, वेदिका केसीले जुन हिन्दूहरूको उहाँले विरोध गर्नुभयो, जुन आध्यात्मिक अभ्यास गर्ने व्यक्तित्वहरू जो छन् हाम्रो प्रकाश भुजेलदेखि लगायत केही दिदीबहिनीहरू छन् जो चाहिँ तपाईँको धामी गरेर झाँक्री गरेर उहाँले आफ्नो गुजारा चलाइरहेका छन्, एउटा आत्मिक उपचार गरेर गुजारा चलिरहेको अवस्थामा यिनीहरू चाहिँ फटा हुन्, जनतालाई लुटिरहेका छन् भनेर उहाँले चाहिँ आरोप लाउँदै गर्दा एकजना धामी भनौँ उहाँले चाहिँ विष खानुभएको थियो।
हो।
यहाँ त हिन्दूले हिन्दूलाई छोड्ने भएन।
होइन भने तपाईँ मैले भन्ने यहाँ कस्तो कुरो, यहाँ नेपाली नेपाली लड्या भने के, नेपाली नेपाली लडाएको लडेको के, को सही छ भने के जम्मै खोल ओढ्यो होइन, खोल उतारेपछि रिस उठ्छ, चित्त दुख्छ।
यो हिन्दू हिन्दूको बिचको समस्या चाहिँ किन यस्तो हो?
यहाँ हिन्दू हिन्दू मुस्लिम मुस्लिम नभन्नु किन, मुस्लिम मुस्लिम पनि पर्छ, क्रिस्चियन क्रिस्चियन नै परेको देखाएको छ। जम्मै ढाँटछल गर्न आएका, स्वार्थ बोकेर आएका, स्वार्थ नमिल्ने बित्तिकै आफू आफू आफ्नै दाजुभाइ हानाहान गरे के। नेपाली नेपाली लड्नुको कारणै त्यही त हो नि, जम्मै लोभी पापी स्वार्थी भयो होइन, संसारै स्वार्थी भयो। अहिले आफ्नो आफन्तलाई त तपाईँको मलामी र जन्ती भन्दा भन्दैनन्, अरू रूपमा लिँदैनन्। आफ्नो आफन्तलाई त यति स्वार्थीले, यति लोभी, यति पापी भयो कि यो संसार, यो नेपालीहरू बुझ्नुभयो नि। यिनीहरूलाई जम्मा जम्मी स्वार्थ चाहियो, पद चाहियो, पैसा चाहियो। यहाँ नेपाली नेपाली लड्यो देख्नु भएको होइन, नेपाली नेपाली लड्यो होइन, हिन्दू हिन्दू लड्यो होइन के, क्रिस्चियन क्रिस्चियन लड्यो होइन, क्रिस्चियन र मुस्लिम लड्यो होइन, मुस्लिम र हिन्दू लड्यो होइन, नेपाली नेपाली लडेको लडाएको के। यसरी बुझ्नु न, यसरी बुझ्न आवश्यक छ कि अब नेपाली जनताले।
यो सुनसरीको जुन घटना घट्यो नि, यसलाई तपाईँले केही अनुसन्धान गर्नुभयो कि भएन? यसलाई तपाईँले केही यसको विषयमा बुझ्नको लागि केही त्यस्ता स्रोतहरू हेर्नुभयो कि भएन?
होइन, मैले मोटामोटी हेरेँ, हेर्न भएको दुईवटा समुदायलाई नै उचालिदिएको, तपाईँ मत्याइदियो कि अनुसन्धानले होइन नि, त्यहाँ छ नि तत्त्वहरू।
के के भएर रहेछ त्यहाँ? तपाईँको अनुसन्धानले त्यो देखायो? कसले मत्याइदियो, कसले उचालिदियो? त्यही त तत्त्व भन्नु न, खोलेर भन्नुहोस्, नलुकाउनुहोस्।
होइन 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 होइन, हिन्दू भन्नेहरू पनि छन्, आफूलाई हिन्दूको सम्राट भन्नेहरू छन्।
हजुर,
के दुःख त्यो सबै के हिन्दू जति सबै हुन्, सेना भन्ने यिनीहरू भए हिन्दूबाट।
सम्राट भन्ने, सेना भन्ने होइन।
अब मुस्लिममा पनि त्यस्तै छन् होइन, छन् नि। उनीहरूलाई युज गरेर लडाइदिए के, लडाउने, अनि भरे गएको आँसु झार्ने, हाम्रो मुस्लिम मार्यो, हाम्रो हिन्दू मार्यो, हामी छोड्दैनौँ भनेर झन् आगो बनाउने। त्यो त्यसरी तत्त्व छिरेको छ कि कतिजनाको नाम सम्झिने, कसलाई मात्रै भन्ने, को चाहिँ सत्य छ र? जम्मै खोल ओढेका भने जम्मै हरिराम हरे कृष्ण खोल ओढ्ने, अनि तपाईँको चाहिँ व्यापारतिर लागेका, राजनीतितिर लागेका जम्मै चोरै चोर हुन् कि। त्यही भएर मृत्युदण्डको नीति आएपछि नि यस्ता ठगहरू नि ठाउँको ठाउँ ठिकमा आउँछन् कि, सब ठगहरू अवसरवादीहरू हुन् यिनीहरू, अवसरवादी यिनीहरू देश बनाउन गएको होइन, आफू बन्न गएका फटाहरू जम्मै खोल ओढेका। मान्नुहोस् या नमान्नुहोस्, कुन चाहिँ व्यक्ति सही लागेको छ ल भन्नुहोस् त? छ कुनै व्यक्ति तपाईँलाई न्यायाधीश सही लागेको छ कि, पुलिस सही लागेको छ कि, धर्मगुरु सही लागेको छ कि, तपाईँलाई शिक्षक सही छ कि, यो देशमा नेता सही छ कि, सांसद सही छ कि, मान्यहरू कोही सही छ? जबरजस्ती मान्य भनिदिनु परेको छ, मान्य र दलालहरू। अब यस्ता दलालहरूलाई हामी मान्य भन्नुपर्ने।
अहिले वेदिका केसी र राधिका दासीको बिचमा अथवा धामी झाँक्रीको बिचमा जे जति भयो, यसलाई कसरी तपाईँले बुझ्नु भएको छ? यो किन वेदिका केसीले यो किन गरिन्, किन यसरी चाहिँ विरुद्धमा बोलिरहेका छन् वेदिका केसी?
अब यस्तो होइन, वेदिका केसीलाई पनि मैले सत्य बोल्नै पर्छ, म झुटो बोल्न हुँदैन, म डराउन हुँदैन, म यो धर्म भनेकै यही हो भन्ने भयो होला, उहाँले बोल्नुभयो, ल्याउनु भयो, म प्रमाणसहित आएको छु भन्नुभएको छ। सत्य तथ्य छानबिन होस्, किन लगेर चाहिँ जबरजस्ती जेल हालिएको छ होइन? हावा नचली त पात हल्लिएन, केही न केही त त्यहाँ छ नि त, केही न केही त छ नि त, सरासर जाउँ नि त। हो, हामीले पनि मानेको हो, राधिका दासी चाहिँ साँच्चै सच्चा हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, साँच्चै धर्मगुरु हुनुहुन्छ, धर्मको पालना गर्नुभएको छ भन्ने सोचेका थियौँ। अब उहाँले पनि खोल ओढ्नु भएको रहेछ, यो देखियो नि त, आयो नि त, गलतको परिणाम त गलत त आउँछ आउँछ, मान्नुहोस् या नमान्नुहोस्, सत्यको नियमै यही हो। कुरो यसरी हो कि कुनै व्यक्ति विशेषमा नजाउँ, जम्मै ढाँडछल, जम्मै चोरै चोर। यदि चोर थिएनन् त मात्रै सत्य भनेर कसैले भन्छ भने भन नि त भाइ, मैले त लेखेँ भने गलत गरे काटिन्छु भनेर किन अरूले भन्न सक्दैन त? हर्क साम्पाङले भन्दा भयो, एमाले भन्दा भयो, काङ्ग्रेसले भन्दा भयो, जसले भने नि भयो नि त। उनीहरूको हक अधिकार होइन, कर्तव्य होइन। हक अधिकार चाहिँ खोज्ने, कर्तव्य चाहिँ ननिभाउने। कसले सिकाएको? किन यस्तो स्वार्थी भएको? अब तिमीहरूको राजनीति हामीले बुझेनौँ, देखेनौँ, पाठ सिकेनौँ, के भनेर आएको थियौ, के गर्यो? बोलेको कुरो एउटाले पुरा गर्यो, केपी ओलीले पुरा गरेर देख्नुभयो, प्रचण्डले पुरा गरेर देख्नुभयो, हर्क साम्पाङले पुरा गरेर देख्नुभयो, रवि लामिछानेले पुरा गरेर देख्नुभयो, बालेन शाहले पुरा गरेर,
ठिक छ, यहाँ धामी झाँक्रीमाथि चाहिँ किन खनिएको हो?
को हो?
वेदिका केसी किन खनिरहेका छन्, राधिका दासी किन खनिरहेका?
अनि ढाँटछाल भएपछि खनिँदैन त। अनि यो जम्मै तपाईँको के अरे माता पिताको नाममा, धामी झाँक्रीको नाममा ठग्ने त नेपाली जनतालाई ठग्ने। दशा गरेर मान्नु, यिनीहरूले दशा गरेर फ्याँकेर फ्याँकिन्छ, मैले फ्याँकेको दशा गरेर तपाईँलाई दिन मिल्छ?
त्यो त अभ्यास हो नि, हाम्रो परापूर्वज कालदेखि नै, परम्परादेखि नै, संस्कृतिदेखि नै त्यो अभ्यास हुँदै आएको छ सर। अब त्यो जुन अभ्यासलाई हामीले जोगाउन पर्ने थियो, तर त्यसको चाहिँ आलोचना गरेर त्यसलाई डाउन गर्न प्रयास गरिरहेका छन् वेदिका केसीले।
होइन, अभ्यास गर्न त सतमा पनि त बस्नु पऱ्यो नि त, त्यागमा पनि बस्नु पऱ्यो नि त, होइन? कमाउनुतिर लागेर भएन नि त, यहाँ त कमाउतिर लाग्यो कि सतमा बस्नु पऱ्यो, त्याग तपस्या हुनु पऱ्यो नि त। खोइ अनि खाना त, अनि खाना
होइन, उहाँहरूले पनि त खान पर्यो सर, उहाँहरूको पनि परिवार हुन्छ, सन्तान हुन्छ। वेदिका केसीले ल्याएर उनीहरूको नानीहरूलाई पढाइदिन्छन् स्कुलमा।
सुन्नु न, खाना पऱ्यो भन्दैमा जस्तो तपाईँको प्रकाश भुजेलकै एउटा भिडियो, त्यो हड्डीलाई कसरी चाहिँ उसले क्यामेराले कैद गरेको थियो र देखिन पाइयो, त्यो हड्डी कसरी गायब गर्यो स्पष्ट देख्नुभएको छ नि त। ढाँडछाल नगरौँ न, खान पऱ्यो भन्दा चोर्ने, चोर्न त पाइएन नि त, सिधा सिधा गरौँ नि त।
होइन, हड्डीहरू पनि प्रयोग गर्न सकिन्छ। तपाईँ एउटा कुरा मलाई बताइदिनुहोस्, तपाईँले यो धामी झाँक्रीका शक्ति हुन्छ कि हुँदैन?
होइन प्रयोग त गर्न सक्छ, गायब गर्छु भनेर होइन। पर पूर्वकालमा हुन्थ्यो, सतमा बस्थ्यो, त्याग थियो, तपस्या थियो। अहिले जम्मै खोलो।
होइन, अहिले पनि त तान्त्रिकहरू हुन्छन्, खतरा मन्त्र हान्छन् भन्छन् नि।
अनि एउटा यत्रो यो ज्योतिषले घाँटी काट्छु, घाँटी यो हुँदैन, यो हुन्छ यो देशमा, यो फागुन 21 गते भन्ने भयो, चुनाव भयो भने त भन्ने ज्योतिषीहरू किन फल खायो त? किन फल खायो त? त्यो ढोङ्गी बाबाहरू हो नि त, ढोङ्गीहरू भयो के, झाँक्री, हामी झाँक्रीको नाममा ढोङ्गीहरू आयो के, कसैको विरोध गर्न खोजे होइन, हुनपर्छ, हुन्छ, विश्वास छ पनि, तर ढोङ्गी चाहिँ नआऊ न, जम्मै ढोङ्गीहरू आउने, अनि ढोङ्गीलाई हामीले मानिदिनु पर्ने, ओ गुरुबा गुरुआमा भनिदिनु पर्ने।
होइन सर, एउटा कुरा वेदिका केसीले विरोध त गरिन्, तर पारा नजाने जस्तो लाग्यो मलाई। किन भन्दा यता सुन्नुहोस्, किन भन्दाखेरि भागवत गीतामा पनि यस्ता खालको अभ्यास नगर्नु भनेको छ अरे है, भनेको छ अरे भागवत गीतामा यो विभिन्न प्रकारको चाहिँ तान्त्रिक विद्याहरू, बोक्सी विद्याहरू, यी विभिन्न प्रकारको काला शक्तिका कुराहरू चाहिँ नगर्नु भनेको छ भन्ने कुरा सुन्यो।
के अभ्यास नगर्ने, भएको कुरा नगर्नु।
तर वेदिका केसीले चाहिँ तान्त्रिकहरूको जुन शक्ति छ, धामी झाँक्रीका जुन शक्ति छ, त्यसलाई चाहिँ अन्डर एस्टिमेट चाहिँ पक्कै पनि गरे हो जस्तो मलाई लाग्छ।
तब
किनभने अहिले यहाँ तपाईँको परिवार बिगार्ने, मन्त्र लगाइदिने, मोहनी लगाएर चाहिँ कुनै पनि तरुनीलाई चाहिँ बसमा पार्ने त छ त सर, छैन र? अनि यसको विरोध किन गरिनन् त वेदिका केसीले?
होइन एउटा कुरो नि, म होइन म यहाँ सुन्नु, सार्वजनिक रूपबाट मैले ओपन च्यालेन्ज दिएँ, कसको कति शक्ति रहेछ म माथि युज गरेर देखाउ नि त।
मोहनी लाग्दैन, मोहनी हुन्छ कि हुँदैन? ज्योतिषहरू हुन्छ कि हुँदैन?
सार्वजनिक रूपबाट मैले आह्वान गरेँ, कसको कति पावर रहेछ, लौ त मलाई सुत्या सुत्या हुने बनाऊ त।
सबैलाई लाग्दैन, कुनैलाई लाग्ला नि त सर। मोहनी लाएर त केटीहरूलाई बे गरेर ल्याएका छन् अरे केटाहरूले, केटीहरूले केटाहरूलाई मोहनी लगाएर बे गरेका छन् अरे।
होइन त्यस्तो मोनी लाउने भए होइन
अहिले यहाँ चाहिँ धनी धनाढ्यका कुनै तरुनी राम्री केटीहरूलाई चाहिँ मोहनी लगाएर चाहिँ कुनै एउटा जोगीले बे गरेर पनि लगायो भन्ने कुरा गरिरहेको छन् नि सर।
होइन साँच्चै जान्ने छौ भने नि, होइन होइन एउटा कुरो सुन्नु न, साँच्चै आफूलाई म जान्ने छु, शक्तिशाली छु, म त्याग तपस्यामा बसेको छु, म यो गर्छु ऊ गर्छु, रगत छदाउँछु भन्ने मैले अरू पनि देखाएको छु के, सुनेको छु। साँच्चै रगत छदाउने, म उठ्या बसेको ठाउँबाट उठ्या ठाउँबाट चाहिँ बहन दिन्न, बसेको ठाउँबाट उठ्न दिन्न, त्यति बनाउन सक्छु भन्ने व्यक्तिहरू देखाएको छौँ कि। त्यो सक्ने भए यो देशद्रोहीहरूलाई त्यसो गरेर देखाउ नि त। ल ठुलो कुरा गर्ने
ठिक छ, वेदिका, म तपाईँलाई भन्न खोजेँ, वेदिका केसीले पैसाको मात्र कुरा गरिन्, तर जुन प्रकारको चाहिँ विद्या अभ्यास गर्दाखेरि जुन प्रकारको चाहिँ बलिदान गरिन्छ, यस्तो पनि सुनिएको छ कि यस्ता सालो काला शक्ति खेलाउनेहरूले, आत्मा खेलाउनेहरूले, पिचास जगाउनेहरूले, मसान जगाउनेहरूले, यी विभिन्न प्रकारको वीर खेलाउने के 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 भन्छन् होइन, यिनीहरूले चाहिँ कतिचोटि चाहिँ मानव बलि पनि चढाउँछन् अरे, बाल बलि पनि चढाउँछन् अरे, शिशुहरूलाई पनि बलिदान गर्छन् अरे भन्ने कुरा पनि सुनिएको छ र प्रमाणित पनि भएको छ।
ए सर तपाईँ साह्रै खुद्रामा
तर त्यस्तो कुराको चाहिँ विरोध गरेको देखिएन वेदिका केसीले, जबकि नेपाल तन्त्रभूमि भनेर चिनिन्छ भन्छन्, देवभूमि भनेर चिनिन्छ भनेर काठमाडौँलाई चाहिँ काला शक्तिको तन्त्र विद्याको चाहिँ केन्द्र हो पनि भन्छन् कतिजनाले।
होइन होइन वेदिका केसी बिचरा एकजना 18-20 वर्षका चेली हुनुहुन्छ, नानी हुनुहुन्छ, उहाँको साहसलाई म सलाम भन्न चाहन्छु। यदि हो भनेदेखि सत्य तथ्य उहाँले भन्नुभएको हो भने उहाँले प्रमाणसहित मैले भनेको छु, जाउँ आउनुहोस् भनेर भन्नु खुल्लेआम उहाँले च्यालेन्ज गरिरहनु भएको छ।
होइन, उहाँ आफैले पनि त अभ्यास गर्नु हुँदो रहेछ नि आखिर त्यो कुरा त।
होइन अभ्यास गरेर त ल्याउनु भयो नि त, हामीले हामीलाई थाहा छैन हामीले कसरी ल्याउन सक्थ्यौँ त तपाईँको राधिका केसी, राधिका दासको र उहाँले अभ्यास गर्नु,
ए भनेपछि उहाँले अभ्यास गरेर थाहा पाउनु भयो त्यो कुरा।
अनि उहाँले प्रमाणसहित आएको छु भनिरहनु भएको छ त। किन हामी एउटा व्यक्तिमा गइरहेका छौँ कि जम्मै अब के कानुन अनुसार कारवाही होस्, प्रमाण पुऱ्याउन सकेन भने वेदिका केसीमाथि कारवाही होस्, प्रमाण पुऱ्याउनु भयो भने राधिका दासीमाथि चाहिँ कारवाही हुनु पऱ्यो। त्यति मात्र जान्दछौँ कि हामी गलतलाई गलत र सहीलाई सही भन्न सिकौँ के भन्ने आँट राखौँ, क्षमता राखौँ। उहाँले पनि त्यही भन्नुभएको छ, मैले गलतलाई मैले कालोलाई सेतो भन्न सकिनँ, मेरो धर्मले दिएन भन्नुभयो।
ठिक छ, काहीँ कतै मैले तपाईँलाई भन्न सोध्न खोजेँ, काहीँ कतै वेदिका केसीले तौर तरिका नजानेको हो जस्तो लाग्छ लाग्दैन हजुरलाई?
होइन तौर तरिका
तौर तरिका चाहिँ मिडियामा गएर बाजा बजाउने, मिडियामा गएर मिडियाबाजी गर्ने, प्रोपागेन्डा मचाउने, त्यो ठिक हो?
एउटा कुरो नि यत्तेरी तौर तरिका मिल्न शैली मिल्न त्यो आफ्नो ठाउँमा छ।
राधिका दासीलाई मात्र गलत भन्ने, अरू पनि त्यस्ता माताहरू छन्, अरू पनि त्यस्ता चाहिँ जोगिनीहरू छन्, अरू पनि त्यस्ता पण्डित पण्डितनीहरू छन्, उनको विरोध किन गर्न सकेनन्?
सुन्नु न सुन्नु, म होइन सबैको गरेँ, अरू त यसै पनि पहिल्यैदेखि भइरहेको थियो। राधिका दासी एउटा चाहिँ ठिक छ यो देशमा भन्ने भएको थियो नि त नेपाली जनतालाई, नझुकिनुहोस् है, यो राधिका दासी पनि यो भन्न खोज्नु भयो।
हजुर हजुर,
तौर तरिका नपुगेको हो भने उहाँले तौर तरिका पुगेन होला, ढङ्ग पुगेन होला, शैली मिल्न होला, प्रमाण ल्याएको छु भन्नुभएको छ, प्रमाणसहित जाउँ त्यो कारवाही गरौँ, जो गलत छ उसलाई कारवाही गरौँ, हामी नाइ भन्दैनौँ। तर कालोलाई कालो र सेतोलाई सेतो चाहिँ भन्न पाइन्छ, भन्नुपर्छ।
राधिका दासीले पनि बिना कसुर कारबाही भोग्न नपरोस्, कारबाही नगरियोस् र वेदिका केसीलाई पनि प्रमाण हुँदाहुँदै कारबाही नगरियोस्, न्याय दियोस्, सत्य तथ्य छानबिन गरोस्। यो राज्यको काम हो, राज्यले गर्नु पर्यो के। किन तमासा हेरेर बसिरहेछ, रमिता हेरेर बसिरहेछ राज्य?
वेदिका केसी बढी जान्ने भएको कारणले गर्दाखेरि बढी आफूलाई अरूभन्दा जान्ने हुँ, बढी आफू ठुलो हुँ भन्ने भएको र अरूलाई अरू चाहिँ यिनीहरूले केही पनि जानेका छैनन्, केही पनि पढेका छैनन् भनेर हेपेको हो भन्ने कुरा गरिरहेछन् त।
त्यो तपाईँलाई लागेर हुन्छ, मलाई लागेर हुन्छ, त्यो तथ्यले भन्नु पर्यो के? होइन, तथ्यले भन्छ नि त, मसँग प्रमाण छ भनेर बोलिरहेको छ नि पटक पटक।
के छ प्रमाण? खोइ त कहाँ आयो खोइ प्रमाण?
अनि छैन भनेर कारबाही गर्नु पऱ्यो नि त राज्यले। वेदिका केसीसँग प्रमाण केही पनि पुगेन, वेदिका केसी चाहिँ कारबाहीमा पऱ्यो भनेर चाहिँ प्रमाणसहित कारबाही गर्नु पऱ्यो नि त।
वेदिका केसी कहिले कामीके कामीकी छिन्, कहिले आगोमा हिँडेकी छिन्?
होइन समस्या
त्यस्ता खालका कुराहरू चाहिँ अहिले धामी झाँक्रीहरूले गरिरहेका छन्। कतिजना व्यक्तिहरू धामी झाँक्रीहरू निको भएका छन् र तिनीहरूको अगाडि चाहिँ वेदिका केसीले चाहिँ कुन मुख लिएर जान्छन्?
कुन चाहिँ? ल ल ल, तपाईँलाई सोधेँ, म त विवादमा जानु होइन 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 होइन, यहाँ तपाईँको यहाँ एउटा के एउटा यहीँ पनि एउटा झाँक्री थिए, 6-7 महिनामा जन्मिएको, एकदम भाइरलमा अहिले झट्टै नाम बिर्सेँ होइन, यहीँ मुन्नामा पनि थिए।
होइन, मलाई होइन, धामी झाँक्रीले निको पारेका व्यक्तिहरूकोमा जानुहोस् न तपाईँ र वेदिका केसी। हजुर,
यस्ता कुराको पछाडि नजाउँ। मैले भन्न खोजेको के भने साँच्चै धामी, साँच्चै झाँक्री, साँच्चै गुरु यो देशमा को चाहिँ छ त भने त्याग तपस्यामा बसेको, शक्तिमा बसेको, लोभ पाप रही बसेको कुनै व्यक्ति छ र सही छ र भन्न खोज्नु भएको भने जम्मै पुजारी त तपाईँको तलबमा राखेका छन्, यहाँ तलबमा बसेका छन्। तपाईँ जानुहोस्, अलग्गै खालको चाहिँ चन्दन लगाइदिन्छ, माडेहरू अलिकति सुन सुन लिएर आउनुहोस्, उसलाई चन्दनै अलग अलग हुन्छ, चन्दनै फरक छ यो देशमा।
चन्दनै फरक।
यो अन्तर्जाल हामीलाई त फुस्रो नि, हामीसित त सुनहरू हुँदैन, हेर्नु चाँदी हुँदैन, हामीसित शुद्ध बेलपत्र हुन्छ।
तपाईँलाई चाहिँ कस्तो लगाइदिन्छन्? ए भनेपछि टिका नै फरक, चन्दनै फरक।
है तेरी मलाई परेको छ, म त्यहाँ त्यो दिनदेखिबाट मैले पशुपति गएको छैन।
ल यार, पशुपतिमै त्यस्तो।
पशुपतिमा त्यस्तो भगवान्लाई म यहीँबाट नमन गर्छु, पाउ पर्छु, यस्ता दलालहरूबाट आउँदैन, भगवान् मलाई माफ गर्नुहोस् भनेर म फर्केर आएको। चन्दनै अर्को छ, भेदभावै अर्को छ। हामीले लगिरहेको कुरो त त्यो फोहोरमा फ्याँकिदिने, डस्टबिनमा एउटा डोको हाले हुँदो रहेछ, कुनै सम्मान छैन, कहाँबाट आयो, कति दुःखले आयो थाहा छैन कि त्यहाँभित्र सुन छ कि छैन, नगद अलि मोटो छ कि छैन। अनि यस्तो ठाउँको धर्मको कुरा गर्ने
अरू पनि बताउनु नि के के गर्छन् उनीहरूले।
होइन, धेरै छ बताइसाध्यै छ र भने कसको चाहिँ कुरा। यो जम्मै क्रिस्चियन भने पनि त्यही हो, मुस्लिम भने पनि त्यही हो, हिन्दू भने त्यही हो, जम्मै कमाइ खाने भाँडा बनाएका, जम्मै मिसनसहित आएका।
होइन, तपाईँ एउटा हिन्दू हो, कहिले क्रिस्चियनले त्यो गरेर देख्नु भएको छ, मुस्लिमले त्यस्तो गरेर देख्नु भएको छ, त्यत्तिकै आरोप लाउने तपाईँ?
वास्तविक हे किन हे तेरि तपाईँ फेरि त्यसको कुरा आउनु, यहाँ मिसनसहित गाउँ गाउँ छिरेका छन्। तपाईँको यो धर्ममा चाहिँ मान्नुहोस्, यो धर्मले चाहिँ तपाईँलाई उसमा चाहिँ पुऱ्याउँछ, के अरे स्वर्ग पुऱ्याउँछ
होइन, त्यो त अब हनुमानको यो लकेट लगायो भने तपाईँको चाहिँ के अरे यो रजनीशपुरमको चाहिँ यो लकेट लगायो भने तिमी अब धनी बन्छौ, तिम्रो भाग्य चम्किन्छ भनेर त हिन्दूहरूले पनि गरिरहेछन् नि सर।
जम्मै। अनि कुनै पनि धर्मलाई दोष दिन खोजे होइन, त्यो धर्म मान्ने व्यक्तिहरू जम्मै चोर हुन्, जम्मै डाका हुन्, जम्मै तपाईँको चाहिँ खोल ओढेका हुन्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे धन्य के अरे हिन्दू होस्।
हजुर, एकदम धन्यवाद छ। अब आखिरमा तपाईँ रबिना खातुनलाई के भन्न चाहनुहुन्छ? रबिना खातुनमाथि खनिएका सम्राट सेनालाई तपाईँ के भन्न चाहनुहुन्छ?
म उनीहरूलाई केही भन्न चाहँदिनँ व्यक्तिगत रूपमा। राज्यले छानबिन गर्नु पर्यो, दोषीमाथि कारवाही गर्नु पर्यो, यस्तो काम नगर्नु पर्यो, उचाल्ने काम बन्द गर्नु पर्यो। यो हाम्रो काम, हामीले व्यक्तिले भन्ने काम होइन, राज्यले गर्ने हो। गलत को सही को, सही र गलत त राज्यले छुट्याउनु परेन। अभिभावक किन माने हामीले, लिडरसिप किन मानेको त? यही हो त, यही रमिता हेर्न हो, जुदाइदिने। अनि हामी जनता त्यहाँ हामी गयो भने त अरू उग्र हुन्छ, हामीले होइन नि त। त्यो निकाय भनेको त गृह मन्त्रालय होला होइन, कानुन मन्त्रालय होला, यो देशको चाहिँ कार्यकारी प्रमुखले गर्ने होला, त्यतातिर हो नि त। अनि अब त्यो हामी एउटा झगडा परिरहेको ठाउँमा हुलमा एउटा व्यक्ति गएर कुनै अर्थ छ? त्यहाँ त झन् आगो बल्ने हो। हामीले त जसरी हुन्छ नेपाली दाजुभाइ आँखा खोल्नुहोस्, धर्मको नाममा, जातको नाममा, लिङ्गको नाममा नलडौँ है। यी दलालहरूले लडाइरहेको छ हामीलाई। यी नेपाली अनुहारका विदेशी दलालहरू हुन्, अनुहारमा नेपाली यिनीहरूका धन्दा सबै विदेशीका हो।
हिन्दूहरूको इन्डियाबाट चल्ने भयो, मुस्लिमको अफगानिस्तानबाट चल्ने भयो, क्रिस्चियनहरूको अमेरिकाबाट चल्ने भयो, बुद्धिस्टहरूको जापानबाट चल्ने भयो भन्नुभयो तपाईँले।
त्यो धर्ममा त्यसरी। अनि यो राजनीति गर्ने भन्ने व्यक्तिहरू नै विदेशी अनुहारका विदेशीका खेतालाहरू हुन्।
राजनीति पनि त्यही हो।
त्यही भएर त धर्ममा राजनीति गरे त होइन।
अनि क्रिस्चियनमाथि मात्रै खनिन्छन् फेरि सबै मिलेर।
त्यो नजानेर नबुझेर क्रिस्चियन मुस्लिम हिन्दू भनेर लडेका मात्रै हुन्। यिनीहरू उतैबाट आएका छन् के, उतैबाट चाहिँ गनिएर आएका छन्, नाम लेखाएर आएका छन्। म यसको प्रचार गर्छु, म हिन्दूको गर्छु, म क्रिस्चियनको गर्छु, म मुस्लिमको गर्छु भनेर नाम लेखाएर आएका छन्। अनि यिनीहरूले यहाँनिर आगो बालिदिने, लडाउने।
हस् हस् हस्, धन्यवाद।
हजुर, धन्यवाद।